हाँ, आंटी से मांगली न तो हमार सर तोड़ दे मो आंटी।
हाम्रो नेपालमा सबैभन्दा राम्रो मान्छे भनेकै ध्रुव सुर्ताली हो, किनकि उहाँहरूले युवाको लागि रङ्गशाला बनाउनु भएको छ भन्ने मलाई लागिरहेको छ।
शान्तिश्रीसँग दोहोरी गाउन सक्नुहुन्छ?
सकिन्छ।
सकिन्छ? यत्रो कन्फिडेन्स है।
अब क्यारिकेचर गर्नु त कति गर्छ, अब क्यारिकेचर गरेर हिँड्नुहुन्छ मान्छे। अब म पनि अब एकचोटि अब यस्तो क्यारिकेचर गर्ने भन्यो, अब त्यही भएर।
किन्छु माछा तिमीले खाउ न त मैसँग मन खोल मायाले।
नमस्ते मिडियामै नि प्रधानमन्त्रीज्यू, के हालखबर छ त तपाईँको?
ऐ साला दिन के टिप मारा त हमरे के 50 रुपये के लिए दांत से पसीना ना हाँ, आंटी से मांगली न तो हमार सर तोड़ दे मो आंटी। मुंशी का फोन दियो तन कति लोड करता शिवम? ठीक बा, एने आबो न, एने आबो न त हम एक बात कहेम। ठीक बा, खाना पीना हो गल नु हमरे के लिए कुछ ना मिलल का? एगो लड़की के नंबर भेजल ना। ई तो ऊपरे वाला कोपची के नंबर बाटे ई त। अंकल सुन ना, 50 रुपये ट्रांसफर कर देना हमरे के, बहुत हमें बहुत टेंशन बा। ठीक बा।
भाइले बोलेको सुन्दा बिहारी जस्तो लागेको होला, तर भाइ बिहारी चाहिँ होइन, भाइ नेपाली नै हो, यहीँ जन्मेको। तर कति 4 वर्षदेखि कति वर्षदेखि काम गरिरहेको अरे बिहारीसँग?
बिहारीसँग कम्तीमा नि 4 वर्षसम्म ट्रक लाइन होइन त्यही हो।
त्यहीँबाट सिकेको सँगै बसेर।
हजुर हजुर,
ए, तिमी बिहारी त होइन नि, होइन?
होइन म नेपाली,
नेपाली नै। ए, घर कहाँ हो तिम्रो?
घर मेरो यही माथि डाँडामा अलिकति।
ए।
भाइ स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम बुलेट पौडेल।
अनि तपाईँले त धेरै मान्छेहरूको क्यारिकेचर गर्नुहुन्छ अरे,
त्यही यो गाउँमा बस्दा बस्दै यो टिभी फिल्महरूबाट हेर्दै सिकेको।
हेरेर सिक्नुभएको?
हजुर।
कतिजनाको क्यारिकेचर गर्न सक्नुहुन्छ?
अब गर्दै जाउँ, अब कतिजना पुग्छ हेरौँ।
केही सुनाउनुहोस् न त, सुनौ तपाईँको क्यारिकेचर कस्तो छ, के छ।
मेरो तर्फबाट चाहिँ सबैलाई नमस्कार। म चाहिँ अब गाउँकै घरपत्री भनेर भएको, अब सहरतिर गयो भने केपी ओली भनेर चिनिन्छ र अनि नेपालतिर अब गाउँतिर अब घरपत्री भनेर पनि चिनिन्छ भन्ने मलाई लागिरहेको छ।
निकै मिठो लाग्यो। अरू को कसो गर्नुहुन्छ?
अरू म शेरबहादुर देउवाको अनि जस्तै माधव कुमार नेपाल। त्यो चाहिँ।
सुनाउनुहोस् न।
ए बाबा, अब हाम्रो नेपालमा यस्तो भयो भने अब के गर्नु, सबैजना बाहिर हुन्छ। अब क्यारिकेचर गर्नु त कति गर्छ, अब क्यारिकेचर गरेर हिँड्नुहुन्छ मान्छे। अब म पनि अब एकचोटि अब यस्तो क्यारिकेचर गर्ने भन्यो, अब त्यही भएर।
ल यो पनि राम्रै लाग्यो। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा मभन्दा माथिको चारवटा दाइ हुनुहुन्छ अनि बुबा, मम्मी, दिदी, बहिनी।
अनि पढाइ कतिसम्म पढ्नुभयो?
पढाइ 3 कक्षा।
किन पढाइ चाहिँ पुग्यो भनेर छोड्नु भयो कि के हो?
होइन, त्यही घरकै यस्तै कारणले गर्दा छोड्नु पऱ्यो, आर्थिक अवस्थाले।
घरायसी समस्याको कारणले छोड्नुभयो।
हजुर।
अनि अहिले हालसालै के गर्दै हुनुहुन्छ?
अहिले यही गाउँतिरकै काम हो।
गाउँतिरकै काम गर्नुहुन्छ?
हजुर।
के काम गाउँतिर भन्नाले?
जस्तै यो घर बनाउने लेबर।
लेबर काम गर्नुहुन्छ।
हजुर।
अनि कति कमाइ हुन्छ महिनाको अन्दाजी?
महिनाको अन्दाजी त्यही 10-15 हजार।
10-15 हजार। भनेपछि के महिनाभरि पनि काम हुँदैन? किन काम गर्न मन लाग्दैन कि कामै नभएर कि कस्तो?
अब यो भूकम्पबाट बनेको घर हो, अनि कहिले यस्तो हुन्छ, कहिले यताउता गर्दाखेरि अनि यत्तिकै टाइम लस भएर।
अनि के छ खास भविष्यमा बन्ने लक्ष्य चाहिँ के हो? के बन्छु भन्ने लक्ष्य छ तपाईँको?
मेरो त सिङ्गर बन्ने भन्ने लक्ष्य छ, अब भाग्य।
ए, भनेपछि गीत पनि गाउनुहुन्छ?
हजुर।
अहिले हालसालै निक्लेको नयाँ गीत कुनै थाहा छ?
अहिले त थाहा छैन, पुरानो पुरानो गीतहरू चाहिँ आइरहन्छ।
पुरानो पुरानो गीतहरू गाउनुहुन्छ?
हजुर।
पुरानो सबै भन्नु मनपर्ने गायक कुन हो?
पुरानोमा बिमा कुमारी दुरा।
बिमा कुमारी दुरा।
हजुर।
उहाँको गीतहरू सुन्नु भएको छ?
सुनेको छु। अनि
कहिले गाउनलाई ट्राई गर्नुभएको भएन?
गाउन ट्राई गरेन, पुरुषोत्तम न्यौपानेको चाहिँ
पुरुषोत्तम नेउपानेको चाहिँ ट्राई गर्नुभएको थियो। एउटा सुनाउनुहोस् न त हामीलाई।
भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
अरू कुन कुन गीत आउँछ?
अरू अरू पुरानै आउँछ, जस्तै जीवन शर्माको सिमली छायापछि।
जस्तै तपाईँमा खास नयाँ ट्यालेन्ट चाहिँ के छ?
नयाँ ट्यालेन्ट अब
नयाँ ट्यालेन्ट अरू कसैको क्यारिकेचर गर्नुहुन्छ कि यति मात्रै हो कि कस्तो
हाम्रै यो गाउँकै एउटा अङ्कल हुनुहुन्छ, ड्राइभरै हो उहाँ चाहिँ एकजना, उहाँको पनि अलिअलि क्यारिकेचर चाहिँ गर्न सक्छु।
क्यारिकेचर भन्नाले कस्तो कमेडी पाराको क्यारिकेचर गर्नुहुन्छ अरूको?
उहाँको स्वर पनि यस्तै छ, त्यो चाहिँ गर्न सक्छु।
त्योभन्दा अरू कुनै?
त्योभन्दा अरू कुनै त
ए भनेपछि आफ्नै गाउँको पनि मान्छेको पनि भोइस टिप्न भ्याउनु भयो, अनि राति अर्काको घरमा गएर बोलाइदिने त्यो मान्छेको भोइसले?
हजुर होइन, होइन, भएन,
त्यस्तो काम गर्नु भएको छैन अहिलेसम्म? त्यस्तो गर्नुपर्छ हो?
हुँदैन,
हुँदैन है। अनि थाहा हुँदा हुँदै किन चाहिँ अर्काको क्यारिकेचर टिपेको?
होइन। उहाँको स्वरै हँसाउने पाराको छ, त्यही भएर।
हँसाउने पाराको छ, त्यही भएर राम्रो लाग्छ। सुनाउनु नि त त्यसो भए गीत।
कस्तो मान्छे रहेछ अब हाम्रै गाउँमा यस्तो भइरह, अनि कस्तो सबैजना पर पर गएर बस्छ। अब के गर्नु, अब कोही ड्राइभर भयो कोही के भयो। यो स्वर चाहिँ फेरि हाम्रै गाउँको ड्राइभर सुकान्त दाइको हो, मैले चाहिँ टिपेको।
अनि भनेपछि राति त्यो बाटो हिँड्दा कहिले त्यसरी बोलेर दाइको अगाडि त्यसरी बोल्नु भएको छै छैन?
अहँ, डर लाग्छ,
छैन, डर लाग्छ। अनि अहिले चाहिँ सबैले देख्दा डर लागेन तपाईँलाई? यो भिडियो हेरिरहेको छु भने दाइले हेरिरहनु भएको भने दाइ तपाईँलाई के भन्छ होला एकचोटि सोच्नु त।
डर त खै त्यो
राम्रो गरिस् नराम्रो गरिस् के भन्नुहुन्छ दाइले, थाहा छ केही? ल जे जस्तो भए पनि मिठो गरेर सुनाउनु भयो र गीत पनि गाउँछु म भन्नुभएको थियो। अहिले हालसालै निक्लेको नयाँ गीतहरू टन्नै छन्, एउटा गाएर सुनाउनु नि त।
अहिलेको गीत चाहिँ यो छ के अरे चौतारीको बर। हर भर डाँडैको चौतारी म चौजान हुँदा चौतारी, चौतारीको बर, चौतारीको बर, पिपलोलाई भर, माया पर पर के रमाइलो छ र।
यो गीतको गायक को हो थाहा छ तपाईँलाई?
थाहा छ।
को हो
बसन्त थापा, रामजी खाँदा अनि केटी गायकको नाम चाहिँ थाहा छैन।
गायकको नाम थाहा छैन भने गीत चाहिँ मनपर्छ।
हजुर हजुर।
दोहोरी पनि गाउनुहुन्छ भन्ने सुनेको थियौँ। दोहोरी अहिलेसम्म को कसको हेर्नुभयो?
दोहोरी हेरेको छु, अनि यही महोत्सवमा गएर पनि गाएको छु।
इन्द्रेणीको दोहोरी हेर्ने गर्नुभएको छ?
इन्द्रतिर गएर त गाएन, त्यो
होइन, गाउने कुरा गरेको होइन मैले, हेर्नु भएको छ भने हेर्नु भएको छ।
ए हेरेको छु।
को को मनपर्छ इन्द्रेणीको दोहोरी गाउने?
इन्द्रेणीको दोहोरी गाउने जेरी, बबिता बानिया।
जेरी मनपर्छ? जेरीको त बे भयो त, अब बे नभएको हेर्नु पऱ्यो नि त अनि।
थाहा होइन।
अरू को कसको नाम थाहा छ?
जे बबिता बानिया, टिका सानो।
टिका सानुसँग गाउनु पर्यो भने अथवा सम्झिनुहोस् कि टिका सानु तपाईँको अगाडि छ, के भन्नुहुन्छ पहिलो भेटमा दोहोरीबाट
अब दोहोरीबाट अब गीत गाउने,
सुनाउन सक्नुहुन्छ?
अब त्यो त अब भेट भएर अब गएपछि, भेट भएर गएपछि नि गाउँछु, नभए बाहिर।
किन लाज लाग्छ हो? लाज लाग्ने मान्छेले दोहोरी गाउँछ है?
त्यो त अब आफ्नो मनको कुरा।
अप्पै कति मिठो लजाउनुहुन्छ तपाईँ। अहिले हालसालै फेमस भएको गुराँस नानी नाम सुन्नुभएको छ? छैन? छैन है। युट्युबहरू कतिको हेर्नुहुन्छ?
युट्युब अहिले अलि हेर्दैन, काठमाडौँमा बस्दाखेरि हेर्थेँ त्यही।
हेरिँदैन। काठमाडौँ पनि बस्नुभएको थियो।
हजुर।
अनि अहिले चाहिँ घरमा अहिले खास को को हुनुहुन्छ? दाइ दिदी सँगै बस्ने परिवारमा?
बुवा मम्मी अनि एउटा दाइ, भाउजू, बहिनी त्यति नै।
भनेपछि दोहोरी गाउने मन छ तपाईँलाई।
हजुर।
सबैभन्दा लोकदोहोरीमा मनपर्ने कुन हो? लोकदोहोरीमा हजुर, गीत होइन, गाउने गायक चाहिँ
गीत गाउने गायक
जेन्ट्समा, केटा मान्छेमा।
केटा मान्छे मेक्सन खरेल।
अनि केटी मान्छेमा
शान्तिश्री।
शान्तिश्री, शान्तिश्री कि शान्तिश्रीसँग दोहोरी गाउन सक्नुहुन्छ?
शान्तिश्री परियार। सकिन्छ।
सकिन्छ? यत्रो कन्फिडेन्स है। एउटा गाएर सुनाउनु नि त नि। शान्तिश्रीले तपाईँलाई हेरिरहनुहुन्छ यो भिडियोमा, प्रायः उहाँले सबै भिडियो हेर्नुहुन्छ, उहाँलाई टक्कर आएको भिडियोहरू हुन्छ, के हुन्छ, अहिलेको नयाँ प्रतिभाले खोजिरहेको हुन्छ, भेट्न खोजेको हुन्छ, उहाँले पनि चासो राख्नुहुन्छ यो विषयमा। जस्तै शान्तिश्रीलाई भेट्नकै लागि एउटा गीत केही छ त्यस्तो सोचमा, एउटा गाएर सुनाउनु नि।
छ। हे मलाई भेट्न म लेखु आउन त, म लेखु आउन त, किन्छु माछा तिमीले खाउन त, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
यो भनेपछि शान्तिश्री आयो भने माछा किनेर खुवाउने ठुलै प्लान छ है। शान्तिश्री आउँछ होला भेट्नलाई, के लाग्छ?
है त्यो त आउँदैन होला।
भनेपछि भेट्यो भने चाहिँ माछा किनेर खुवाउने विचार छ।
हजुर,
अनि अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ? अहिले हालसालै के त्यही कामै गर्दै हुनुहुन्छ कि?
त्यही कामै हो।
अनि आफूसँग भएको प्रतिभा म यो ठाउँमा देखाउँछु, मसँग यो ट्यालेन्ट छ, मैले गर्न सक्छु भनेर कसैको अगाडि देखाउनु भएको छ कि छैन?
एकचोटि यही चरौदी महोत्सवमा देखाएको थिएँ त्यति।
प्रोग्रामहरूमा देखाउनु भएको छ?
हजुर हजुर।
कहाँ कहाँको प्रोग्राममा देखाउनु भयो अहिलेसम्म?
गाना गीत गाएर चाहिँ एकचोटि पोखरामा, एकचोटि बुटोलमा र अनि चरौदी महोत्सवमा।
अनि यति ट्यालेन्टले म बन्छु, ठाउँमा पुग्छु जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
खै अब त्यो त भाग्यको खेल हो।
भाग्य।
हजुर,
कहिले मेहनत गर्नु भएको छ यसलाई राम्रो बनाउँछु अझै भनेर? कहिले गर्नुभएको छ? छैन। अब मेहनत गर्नु पऱ्यो नि त। के गर्नुहुन्छ? मेहनत गर्नुहुन्छ कि यतिकै छोडिदिनुहुन्छ अब यो कलालाई?
अलि मेहनतै गर्छु।
मेहनत गर्नुहुन्छ। भनेपछि अरू क्यारिकेचर कसो गरिन्छ?
अरू क्यारिकेचर।
भद्रगोल हेर्ने गर्नुहुन्न?
हजुर,
भद्रगोलको कसो क्यारिकेचर गर्न आउँछ?
पाँडेको।
पाँडेको मात्रै?
पाँडेको अनि काकुको अनि अरू त्यो बलेको आउँछ, तर पनि अलिकति स्वर मिल्दैन।
काकुको अनि अरू? पाँडेको चाहिँ आउँछ मजाले। पाँडेको स्वरमा अहिलेको हाल प्रधानमन्त्रीलाई हालखबर के छ भनेर सोध्नु पऱ्यो भने कस्तो तरिकाले सोध्नुहुन्छ?
नमस्ते मिडियामै नि प्रधानमन्त्रीज्यू, के हालखबर छ त तपाईँको?
यस्ताले सोधिन्छ।
अनि जस्तै ए पाँडेकै स्वरमा धुर्मु सुन्तलीलाई भेट्यो भने के भन्नुहुन्छ?
अब धुर्मु सुन्तली भने त ऊ बनाउनु भएको हाम्रो यो चितवनको रङ्गशाला, उहाँहरूलाई भेट्यो भने चाहिँ अलिक सम्मानसँगले बोल्नुपर्छ
मिडियामै नि तपाईँलाई धेरै नमस्कार अनि स्वागत छ। मारिजाना यत्रो रङ्गशाला बनाउनु भयो हाम्रो युवाहरूको लागि।
भनेर साह्रो भन्नुहुन्छ।
त्यसरी भन्नुहुन्छ होइन?
हजुर।
अनि अरू कसको आउँछ?
अरू माधव कुमार नेपालको आउँछ।
आउँछ माधव कुमार नेपाल, सुनाउनुहोस्, त्यो पनि सुनाऊ।
हाम्रो नेपालमा सबैभन्दा राम्रो मान्छे भनेकै ध्रुव सुन्तली हो, किनकि उहाँहरूले युवाको लागि रङ्गशाला बनाउनु भएको छ भन्ने मलाई लागिरहेछ।
हो, लगाइरहेछ।
हजुर हजुर।
के लगाइरहेछ?
उहाँहरूले बनाउनु भएको अनि हाम्रै यो युवाहरूको लागि
के बन्छ जस्तो लाग्छ तपाईँलाई?
के रङ्गशाला बन्छ जस्तो लाग्छ।
रङ्गशाला बन्छ जस्तो लाग्छ? बन्छ जस्तो लाग्छ। कहिले पुग्नु भएको छ रङ्गशाला बनाउने ठाउँमा?
त्यहाँ त पुग्यो नि, त्यहाँदेखि अलिकति यतैतिर चाहिँ पुगेको छ।
जानुभएको छैन। अनि अरू जस्तै राजनीतिक दलहरूको कसको आउँछ?
पुष्पकमल दाहाल।
पुष्पकमल दाहालको आउँछ। पुष्पकमल दाहाल र केपी ओली शर्माज्यू एकचोटि अचानक एउटै प्लेनमा पर्नु भएको थियो।
हजुर
त्यो बेला धेरै ट्रोलहरू पनि बनेको थियो। त्यो ट्रोलहरू सुन्नुभएको थियो? सुन्नुभएको थिएन है? जस्तै अचानक तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँको सामु चाहिँ अब भनौँ केपी ओली नै आउनुभयो,
हजुर।
अध्यक्ष पुष्पकमलको स्वरमा के भनेर स्वागत गर्नुहुन्छ उहाँलाई?
म निश्चित रूपमा भन्नुपर्दा नमस्ते केपी ओलीज्यू, तपाईँलाई स्वागत छ भनेर भनिन्छ मने अभिवादन।
अचानक भेट भयो, अरू केही?
अरू त खै यही स्वरमा अब त्यही हो,
त्यही स्वरमा, पाँडेको स्वरमा गीत गाउन सकिन्छ?
गाह्रो पर्छ घाँटीमा असर गर्छ।
कस्तो स्वरमा सकिन्छ?
यस्तो स्वरमा त गीत गाउनु त अलिक गाह्रै पर्छ।
गाह्रै पर्छ। त्यसपछि हामी अन्त्य अन्त्यमा छौँ। यो भिडियो हेरेर दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई भिडियो हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, त्यही हो।
त्यति मात्रै।
हजुर।
अनि दोहोरी गाउने कोसँग मन छ भन्नुभयो, त्यो चाहिँ नभन्ने?
अब
शान्तिश्रीले कसरी थाहा पाउँछ त नि, अनि कसरी माछा खुवाउने?
दोहोरी गाउन त अब शान्ति श्री दिदी अनि हाम्रै बिन्दा परियारज्यू, उहाँ दुईजना उहाँहरूसँग।
ल, माछा किन्ने पैसा चाहिँ बचाइराख्नु होला।
हस्।
ल, धन्यवाद, धेरै समय दिनुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।